नेपालको पूर्वी भागमा अहिलेसम्म पाइलो नटेकेको मैले यो पटकको यात्रा इलाम हुँदै ताप्लेजुङ पाथिभरासम्म जाने निधो गरेँ। त्यही अनुसार हामी दुईजना साथी काठमाडौँबाट शनिबारको फर्स्ट फ्लाइट लिएर भद्रपुर एयरपोर्ट पुग्यौँ। गाडी पहिले नै रिजर्भ गरिसकेकोले हामीलाई लिन आइसकेको थियो। 50 किलोमिटरको दूरीमा रहेको कन्याम पुग्न हामीलाई लगभग 1.5 घन्टा टाइम लागेको थियो। आन्तरिक पर्यटकको लागि धेरै नै फेमस रहेको इलामबाट देखिने त्यो दृश्यहरू हेर्दा साह्रै नै लोभ लाग्दो रहेछ। केही समय त्यहाँको दृश्यहरू अवलोकन गरेर हामी फोटो खिची पुनः इलाम बजारतर्फ लाग्यौँ। त्यो दिन हामी इलाम बजारमा रहेको सुमित होटेलमै बस्यौँ।
10 राम्रो नि है।
बिहान 6 बजेतिर उठेर हामी मर्निङ वाकको लागि इलाम बजारमा रहेको चिया बगानतिर लाग्यौँ। चिया बगानको फ्रेस हावा खाँदै हामी पिच बाटोदेखि भित्री बाटोसम्म हिँड्यौँ।
लड्दा पढ्दै हो क्या।
पुरै व्यवस्थित तरिकाले लगाएको चिया खेती हेर्दा हेर्दै समय बितेको हामीलाई पत्तै भएन।
दाइ
हेल्थको लागि राम्रो हो नि त होइन।
बुढीहरूले हेर्को लागि राम्रो, उनीहरूले के सोध्ने सोच्ने होइन।
काठमाडौँमा भन्दा बढी जाडो रहेकोले हामी चिया पिउँदै आगो ताप्दै बस्यौँ।
रमाइलो लाग्यो, घुमेको जग्गाहरू काटेर ठक्क।
किवी फार्मिङको लागि पनि धेरै नै फेमस रहेछ इलाम। त्यसैले हामी नेपाल टारमा रहेको हाम्रो नेत्र विष्ट सरको किवी फार्मतिर पनि घुम्यौँ। किवी फार्मका साथसाथै नेत्र सरले गोट फार्मिङ पनि गर्नुभएको रहेछ।
यसो भिडियो देखिने भाइ के छ?
चारवटा जति दुनो गाई पनि पाल्नु भएको रहेछ नेत्र सरले। नेत्र सरसित बिदा लिई हामी पुनः आफ्नो गन्तव्यतिर लाग्यौँ।
नाम भन्नु त, कुन नाममा बुक गर्ने, म बुक गरेर हालिदिन्छु।
बिहानको 11 बजेतिर हामी गाडी लिएर ताप्लेजुङतिर लाग्यौँ।
राइट है, राइट।
करिब 5 घन्टाको ड्राइभिङ पछि हामी ताप्लेजुङ बजार पुग्यौँ। हाम्रो गन्तव्य पाथिभरा मन्दिरको दर्शन भएकोले हामी सिधै सुकेटारतिर लाग्यौँ। बाटो साह्रै नै बिग्रिएकोले 20 किलोमिटरको त्यो दूरी पार गर्नलाई हामीलाई 1.5 घन्टा टाइम लागेको थियो। तल्लो फेदीबाट माथिल्लो फेदी करिब 2 किलोमिटरको डिस्टेन्स र माथिल्लो फेदीबाट पाथिभरा मन्दिरको दर्शन गर्नलाई करिब 3 घन्टाको डिस्टेन्स रहेछ।
माथि कुनै पनि होटल नरहेकोले हामी अप्पर फेदीमै रहेको गुराँस होटलमै बास बस्यौँ। बिहानको 3 बजीतिर उठेर नुहाइधुवाइ गरी हामी पुनः माथितिर लाग्यौँ। 5 किलोमिटरमा 2 किलोमिटर हिजो राति नै चढेकोले र बिहानको जोस जाँगरले गर्दाखेरि होला बाँकी यात्रा हामीलाई केही गाह्रो नै फिल भएन।
जाडो चिसो मौसम रहेछ। अब तैपनि यहाँ हिउँ पर्न मात्र बाँकी छ, यस्तो खालको सिचुएसन छ। हेर्न सक्नुहुन्छ बाटो भने त्यस्तै गाह्रो। बाटो हेर्नुहोस्, बाटैदेखि नदेखिने गरेर हिउँ परिरहेको छ, के अरे उसो लाग्छ होइन। अर्को साथी हाम्रो आइपुगेको छैन। अब म बिस्तारै बिस्तारै हिँड्दैछु आफ्नो डेस्टिनेसनतिर।
माथिल्लो फेददेखि आएको।
ए कति बजी हिँड्नुभयो?
बाबु बोकेर झर्नु पर्ने।
साह्रै गाह्रो काम रहेछ। फ्यात्त फ्यात्त भए त शरीर पुरै पसिना बाहिर ज्याकेटसम्मै आएर।
पैदल हिँड्न नसक्नेको लागि पनि ट्याक्सीको व्यवस्था रहेको रहेछ।
बुझ्नेलाई यो कुरा गइरहेछ नत्र भने।
करिब 3 घण्टापछि हामी बिहान 6:30 बजेतिर पथिवारा मन्दिर दर्शन गर्न पुग्यौँ। मन्दिरको दर्शन गरेर हामी फेरि तलतिर लाग्यौँ।